यसरी पछुतो माने पूर्व मन्त्री प्रेम आलेले आफैले नियुक्त गरेका प्रदीप अधिकारीलाई नियुक्त गरेको बारेमा।
जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बहरहाल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहां पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको।
नेकपा एकीकृत समाजवादी पार्टीका सांसद तथा पूर्व मन्त्री प्रेम आलेले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई नियुक्त गरेकोमा पछुतो मानेका छन्। प्रतिनिधि सभामा यही वैशाख 15 गते सम्बोधन गर्ने क्रममा उनले अधिकारीले तीनैजना ठूला नेताहरूलाई खल्तीमा राख्ने गरेको भन्दै आफूमाथि परेको दबावको कारणले उनलाई नियुक्त गरेको र अहिले पछुतो लागेको बताएका हुन्। प्रतिनिधि सभामा प्रस्तुत नागरिक उड्डयन प्राधिकरण विधेयकमाथिको छलफलमा भाग लिँदै गर्दा आलेले आफ्नै हातले नियुक्ति दिएको मान्छेले त्यति साह्रै बदमासी गर्लान् भन्ने आफूले नसोचेको पनि बताएका थिए। चाखलाग्दो कुरा त वैशाख 15 गते नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन प्रतिवेदन सार्वजनिक लेखा समितिमा बुझाइएको छ। सो प्रतिवेदनमा उक्त विमानस्थल निर्माण गर्दा ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता र भ्रष्टाचार भएको भनेर उल्लेख गरिएको छ भने निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको औँल्याइएको छ। सो प्रतिवेदनको 6 बुँदे निष्कर्षमा सार्वजनिक खरिद ऐन तथा प्रचलित मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गर्ने मनाशयले 3 सदस्यीय कार्यदल गठन गरी लागत अङ्क वृद्धि गर्न नीतिगत निर्णय भएको पनि उल्लेख गरिएको छ। त्यस्तै मूल सम्झौताको प्रावधानका विपरीत कर छुट दिएर आर्थिक अनियमितता गर्ने मनाशयबाट नयाँ कार्यान्वयन सम्झौता गरी पटक पटक नागरिक उड्डयन प्राधिकरण र अर्थ मन्त्रालयले 2 अर्ब 22 करोड 40 लाख आर्थिक अनियमितता गरेको देखिएको भनेर उल्लेख गरिएको छ। समितिका संयोजक लिङदेनले 14 अर्ब लागतको अनुमान रहेको आयोजनालाई 22 अर्ब पुर्याउँदा ठूलो अङ्कमा भ्रष्टाचार भएको पाइएको भनेर बताएका थिए।
त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ।
उपसमितिको प्रतिवेदनमा उपसमिति सदस्य समेत रहेका एमाले सांसद गोकुल बास्कोटाले भने फरक मत राखेका थिए भने बास्कोटाले प्रतिवेदनमा रहेका सबै कुरा अन्तिम नभएकोले राजनीतिक हल्लाखल्ला गर्न जरुरी नरहेको धारणा राखेका थिए। चाखलाग्दो कुरा त सो प्रतिवेदन निर्माणमा पूर्व मन्त्री आले पनि सम्मिलित रहेका थिए र सो अनुसन्धान प्रतिवेदनमा कर्मचारी भन्दा माथिका मन्त्री र प्रधानमन्त्री लगायतका उच्च तहका अधिकारी कसैलाई पनि दोषी देखाइएको छैन। विदेशीसँग ऋण सम्झौता गरेर विदेशीले निर्माण गरेको विमानस्थलमा भएको भ्रष्टाचारमा मन्त्री आलेको संलग्नताको बारेमा थप अनुसन्धान हुनुपर्ने भन्ने आवाज उठिरहँदा उनले आफू मन्त्री हुँदा पार्टीकै माथिको दबावमा त्यस्ता भ्रष्टलाई महानिर्देशकमा नियुक्त गर्नु परेको भनेर जिकिर समेत गरेका थिए। यसरी अधिकारीलाई नियुक्त गरेर आफूले ठूलो गल्ती गरेको भनेर आलेले बताउँदै गर्दा अर्का सांसद अमरेश कुमार सिंहले भनेको भनाइ पनि साँचो रहेको भन्दै उनले जुनियर मान्छेलाई ल्याएर डिजी बनाएको कुरा पनि स्वीकार गरेका थिए।
मेरो विचारमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने विचार छ मेरो, कडाभन्दा कडा कारवाही गर्ने विचार छ मेरो।
सरकारले लागू गर्ला त्यो प्रतिवेदन?
किन लागू नगर्ने?
त्यस्ता प्रतिवेदन अहिलेसम्म गुपचुप रूपमै छन्।
होइन, गुपचुप त्यस्तो हुँदैन, गुपचुप होला जस्तो मलाई त लाग्दैन। किन भन्दाखेरि हामीले 9 महिनादेखि त्यो अध्ययन गरिराखेका छौँ पोखराको लागि। यो पोखरा भनेको खालि टेलर मात्रै हो, यसको पुरा फिल्म भैरवामा देखिन्छ। अब।
उनले मलाई मेरा आफ्नै मानिसले लुटे भनेर पनि बताएका थिए। आले बोल्नु अघि सोही विधेयकको बारेमा छलफलमा भाग लिँदै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले राम्रो मान्छेबाट भन्दा हाम्रो मान्छेबाट शासन चलाउने पद्धतिकै कारणले यस्ता भ्रष्टहरूले अवसर पाएको भन्ने आरोप लगाएका थिए। त्यस्तै पूर्व मन्त्री आर्यले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार त ट्रेलर मात्रै भएको बताउँदै त्यसभन्दा पनि भैरवा विमानस्थलमा झन भयानक भ्रष्टाचार भएको बताएका थिए। उनले भैरवाको विमानस्थलको बारेमा पूरा फिल्म आउने दावी समेत गरेका थिए। त्यस्तै उनले अहिलेका पर्यटन मन्त्री बद्री पाण्डेको जागिर पनि तिनै डिजी प्रदीप अधिकारीले नै बचाइदिएको पनि दावी गरेका थिए। प्रस्तुत छ पूर्व मन्त्री आलेले भनेको भनाइको केही सम्पादित अंशको साथसाथै अमरेश कुमार सिंहले भनेको भनाइको पनि केही भाग।
कहीँ न कहीँ कमी कमजोरी छ र राम्रो मान्छेबाट शासन चलाउनुभन्दा आफ्नो मान्छेबाट शासन चलाउने जुन पद्धति छ त्यसको जिम्मेवार हो। नेपालको कुनै पनि जहाज किन्दाखेरि त्यसमा भ्रष्टाचारबाट नमुछेको कुनै पनि छैन। वाइड बडी किन्दाखेरि पनि व्यापक भ्रष्टाचारको अनियमितता देखिएको छ। पोखरा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ। भैरवा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ। र खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन अहिले एक्सपेन्सनको काम भइरहेछ त्यसमा पनि व्यापक अनियमितता देखिएको छ। यसको कारण के भने एउटैको हातमा दारू पर्नु दुईटी, रेगुलेटरी पनि आफै, सेवा प्रदायक पनि आफै, त्यो हुनु हुँदैन। दुनियाँमा नेपाल मात्र एउटा देश हो कि भ्रष्टाचार गर्नलाई ऋण लिन्छ। ठिक छ, आफ्नै क्षेत्रमा देशको इकोनोमी यदि यहाँको 200 बिलियन डलरको भएको भने गरे हुन्थ्यो, जम्मा 50 बिलियनको डलरको इकोनोमी छैन। त्यो विदेशीसँग ऋण लिएर जनताको माथि टाउकोमा ऋण बोकाएर आफू भ्रष्टाचार गर्ने कर्मचारी र राजनीतिक नेतृत्वको मेलोमतोमा। र आजसम्म यहाँको न्यायपालिका र एन्टी ग्राफ्टबाट जति छ त्यो एकदम इमान्दार छन्। उसले भनेका छन् कि राजनीतिक नेतृत्वलाई हामी छुनु हुँदैन। माननीय मन्त्रीजी मेरो साथी पनि हुनुहुन्छ, उहाँको जागिर कम्तीमा यो अधिकारीले यो डिजीले बचाएर राखिदिया छ, न त यो पहिला मन्त्रीको जागिर खाइदिने त्यहाँ डिजी छ। तिनटै ठुला नेताको खल्तीमा राख्ने डिजी छ। म नेताको सामने डिबेट गर्न चाहन्छु, तपाईँको खल्तीमा छ कि नै, तपाईँको बेडरुममा उसको एक्सेस छ कि छैन। न त के क्वालिटीले 6 जना 12 तहको हुँदा हुँदा 11 तहको नियुक्ति भएको हो।
मान्य सदस्य समय सकियो।
हवाई सेवा प्रदायकले एयरपोर्ट निर्माण गर्ने र नियामक निकायले त्यसलाई सर्टिफाई गर्ने अथवा सर्टिफिकेट दिने, यदि यो छुट्टा छुट्टै भएको भए आज पोखराको यो दुर्घटना हुने थिएन। एउटा व्यक्ति दुवै ठाउँको प्रमुख छ, सेवा प्रदायकको पनि छ, यता नियामक निकायको पनि छ। त्यसो भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ बाजेको हुनाले नै पोखराको त्यो दुर्दशा भएको छ सम्मान्य सभामुख महोदय। अर्को कुरा जुन यहाँ भनिएको छ जहाजलाई सुरक्षित उडान अनुमति दिने, म सम्झना दिलाउन चाहन्छु 2080 श्रावण 9 गते सौर्य एयरलाइन्सको जहाज 34 दिनदेखि ग्राउन्डेड थियो। त्यो मर्मत गरिराखेको जहाजलाई जबरजस्ती क्यानको महानिर्देशकले खुरुक्क चाहिने पोखरा जाने होइन भने तिमीलाई चाहिँ ब्ल्याकलिस्ट गरिदिन्छु भनेर धम्काई उसलाई त्यहाँबाट धमाउने कामहरू भयो। कम्तीमा जहाजलाई पोखरा मर्मत गर्न जाँदाखेरि कम्तीमा त्यसमा चाहिने 18 जना पेसेन्जर हाल्न मिल्छ कि मिल्दैन? नियामक निकायले हेर्न पर्छ कि पर्दैन? उसले हेरेको छैन। त्यसले गर्दाखेरि यो दुर्घटना भएको छ। त्यति मात्र नभएर 4 वर्षको बच्चालाई समेत त्यहाँ चाहिने पेसेन्जर बनाएर लगिएको छ। कार्गो जहाज बिग्रेको सामानहरू समेत त्यो जहाजमा हालेर लगिएको छ। त्योभन्दा दुर्दशा अरू के हुन सक्छ? त्यसो भएको हुनाले म मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, जुन चाहिने जहाज दुर्घटना भएको छ कानुनी व्यवस्था अनुसार कम्तीमा पनि जहाज आयोगको सदस्य 15 वर्ष अनुभव हुनुपर्छ। तर त्यहाँ 15 वर्ष अनुभव नभएको मान्छेलाई त्यो चाहिने छानबिनमा राखिएको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर जुन अघि मात्रै अमरेश मान्यजीले भनिसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहां पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको। र अन्तमा म भन्न चाहन्छु, यहाँ उपस्थित भएका आदरणीय मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, भैरवमा एकचोटि हेरौँ न, पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ। यो पनि म मान्यज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
पोखरा विमानस्थलमा भएको भ्रष्टाचारको बारेमा मैले यसअघि नै एक भिडियो रिपोर्ट बनाएर चर्चा गरिसकेको छु। यसरी भ्रष्टाचारीलाई नियुक्ति गरेको भन्ने पूर्व मन्त्रीको यो दाबीमा के उनी दोषी हुँदैनन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
पोखराको सोध्नुभयो तपाईँले, भैरवाको भन्नुहोस्। भैरवा अप्रिल 1 देखि त प्लेनै उडेको छैन त्यहाँ। त्यहाँको व्यवसायीहरूले त्यत्रो लगानी गरेर होटलहरू बनाएका छन्, पर्यटक प्रवर्धन गर्नको लागि चाहिने स्ट्रक्चरहरू बनाएका छन् होइन, तर त्यहाँ चाहिने प्लेनै जाँदैन।
अनि त्यहाँ चाहिँ नि क्यानले जताभावी चाहिँ जग्गा चाहिँ अधिग्रहण गरेको छ। 400 बिघाभन्दा बढी जग्गा चाहिँ खोलामा के लिएको चाहिँ खरिद गरेको छ। त्यहाँ त माछा पाल्न र भैँसी पाल्नको लागि ठिक छ, त्यो फेरि राज्यलाई त्यत्रो भार पुगाएको छ। म तपाईँहरूलाई कृपया तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकचोटि त्यहाँ जानुहोस् न भैरवा। त्यो भैरवाका चाहिने व्यापारीहरू त्यति मात्रै नभएर अहिले पनि भैरवाका चाहिने व्यापारीहरू झुन्डिने अवस्था छ। त्यहाँ खरबौँ रुपियाँ उनीहरूले लगानी गरेका छन्, तर प्लेन जाँदैन।